यहाँबाट आउनु, यहाँबाट।
हैन, केही सोध्नुभयो भने
रेडी हो सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ कताबाट आउनुभएको, यहाँ किन आउनुभएको थोरै भनिदिनु न।
मेरो नाम नरेन्द्र बहादुर कुँवर, म बझाङ जिल्लाबाट चाहिँ यो शिक्षक आन्दोलनलाई समर्थन गर्नका निमित्त आफू पनि शिक्षक भएको नाताले चाहिँ लगभग 2 हप्ता हुन लागिसक्यो। काठमाडौँको आन्दोलनमा चाहिँ 2 हप्तासम्म नियमित रूपमा आन्दोलनमै समर्पित छु र यही आन्दोलनलाई समर्थन गर्दै मैले एउटा सानो कविता रचना गरेको छु र यो कविताको नाम छ सचेत बन। शिक्षक साथीहरू सचेत बन। काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, शिक्षक साथीहरू सचेत बन। काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, शिक्षक साथीहरू सचेत बन। 84 साल एमालेको काल, शिक्षक साथीहरू तयार छौँ भन। 84 साल एमालेको काल, शिक्षक साथीहरू तयार छौँ भन। लाठी हान पानीका फोहरा हान, लाठी हान पानीका फोहरा हान, पुगेन भने गोली हान। शिक्षकको अपमान कतिन्जेल गर्छौ, मै लाउँ मै खाउँ नठान। लाठी हान पानीका फोहरा हान, पुगेन भने गोली हान। शिक्षकको अपमान कतिन्जेल गर्छौ, मै लाउ मै खाउँ नठान। या त माकुरा गर नत्र जाँदैनौ घर। 84 साल काङ्ग्रेसको काल, शिक्षक साथीहरू तयार छौँ भन। या त माकुरा गर नत्र जाँदैनौ घर। 84 साल काङ्ग्रेसको काल, शिक्षक साथीहरू तयार छौँ भन। काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, शिक्षक साथीहरू सचेत बन। नेताहरू कि हालेका भोट, नेताहरू कि हालेका भोट, बिर्सने छैनौ लट्ठीका चोट। चुनावमा आउला गाउँघर जाउला, बस्न दिनेछौ गाई बाँध्ने गोठ। नेताहरू कि हालेका भोट, बिर्सने छैनौ लट्ठीका चोट। चुनावमा आउला गाउँघर जाउला, बस्न दिनेछौ गाई बाँध्ने गोठ। यो सरकार कति मातिन्छ, छोड्दैनौ अब तातिन्छ। 84 साल केपीको काल नआएसम्म शिक्षक मित्रहरू तयार छौँ भन। यो सरकार कति मातिन्छ, छोड्दैनौ अब तातिन्छ।
अनुहार सिकिरहेको छ मोबाइलले। मोबाइल आइरहेको छ।
84 साल केपीको काल, शिक्षक साथीहरू तयार छौँ भन। एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, शिक्षक साथीहरू सचेत बन।
मोबाइल थोरै तल गर्नु है, अनुहार सिकिरहेको मोबाइल चलाउनु मोबाइल।
चुनाव आयो कि मास्टरै चाहिने, चुनाव आयो कि मास्टरै चाहिने, गाउँघर फ्रीमा मासु भात खाइने, नेता बन्यो कि कार चाहिने, कुर्सीमा बसेर देश लुट्न पाइने। चुनाव आयो कि मास्टरै चाहिने, गाउँघर फ्रीमा मासु भात खाइने, नेता बन्यो कि कार चाहिने, कुर्सीमा बसेर देश लुट्न पाइने। या त ऐन जारी गर नत्र जाँदैनौ घर। 84 साल देउपाको काल नआएसम्म शिक्षक मित्रहरू तयार छौँ भन। या त ऐन जारी गर नत्र जाँदैनौ घर। 84 साल देउपाको काल नआएसम्म शिक्षक साथीहरू तयार छौँ भन। एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, शिक्षक साथीहरू सचेत बन। जनताले बिगारे कानुन लाग्ने, जनताले बिगारे कानुन लाग्ने, नेताले बिगारे कानुन भाग्ने, काङ्ग्रेस एमाले मातेका रहेछन्, शिक्षकले कोबाट सहयोग माग्ने। जनताले बिगारे कानुन लाग्ने, नेताले बिगारे कानुन भाग्ने, काङ्ग्रेस एमाले मातेका रहेछन्, शिक्षकले कोबाट सहयोग माग्ने। या त सुध्रिनु सोली नत्र लखेट्छौँ भोलि, या त सुध्रिनु सोली नत्र लखेट्छौँ भोलि। 84 साल प्रचण्डको काल नआएसम्म शिक्षक मित्रहरू तयार छौँ भन। एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, शिक्षक मित्रहरू सचेत बन। 28 दिन भयो आन्दोलन गरेको, 28 दिन भयो आन्दोलन गरेको, जिउँदैछ सरकार या त मरेको, माग पुरा गर्नु कता हो कता, किन हो सरकार हस्तक्षेप गरेको। 28 दिन भयो आन्दोलन गरेको, जिउँदैछ सरकार या त मरेको, माग पुरा गर्नु कता हो कता, किन हो सरकार हस्तक्षेप गरेको। किन बोल्दैनौ गगन थापा, नबोली के छ काङ्ग्रेसलाई नाफा। किन बोल्दैनौ गगन थापा, नबोली के छ काङ्ग्रेसलाई नाफा।
मोबाइल चलाउनु
84 साल भ्रष्टाचारीको काल, शिक्षक मित्रहरू तयार छौँ भन, काङ्ग्रेस चाहिँदैन एमाले चाहिँदैन, शिक्षक मित्रहरू सचेत बन।
गोरो चिलाइरहेछ।
काङ्ग्रेस चाहिँदैन एमाले चाहिँदैन, शिक्षक मित्रहरू सचेत बन। 84 साल भ्रष्टाचारीको काल, शिक्षक मित्रहरू तयार छौँ भन। हस्त धन्य।
सक्यो। ओहो, बडा मिठो रहेछ है तपाईँको कविता, एकदम राम्रो लाग्यो। ल, तपाईँलाई अरू केही भन्नु छ भने थोरै छोटो भनिदिनुहोस् ल।
एकदम भन्नु त धेरै थियो, मैले भन्न धेरै ठाउँमा खोजेको थिएँ, तैपनि म यथार्थ न्युज मार्फत सम्पूर्ण देशवासी र मेरो चाहिँ आफ्ना यो शिक्षक पेसामा आबद्ध सम्पूर्ण शिक्षक साथीहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो आन्दोलनले वास्तविक गन्तव्य भेटेको छैन। यो गन्तव्यमा पुग्नका निमित्त हामीले शिक्षकहरूको तलब बढाउनुपर्छ पनि भनेका छैनौँ। यो चाहिँ भविष्यको लडाइँ हो। कुनै पनि सम्पूर्ण नेपालमा भएका नेताहरूका छोराछोरी भोलिको दिनमा नेता मात्रै बन्ने छैनन्, उनीहरूका छोराछोरी पनि शिक्षक पनि बन्न सक्छन्। त्यसैले कसैको छोराछोरी पनि भोलि शिक्षक बन्ने क्रममा हामीलाई गर्वका साथ भन्न सकोस् कि म नेता बन्दैन, म शिक्षक बन्न चाहन्छु भन्ने एउटा चाहिँ प्रत्येक जनताका छोराछोरीबाट आवाज आउन सकोस्, त्यसका निमित्त हामीले यो लडाइँ लडेको हो। हामी चाहिँ भोलि यो शिक्षकबाट धेरै ठुला बन्छौँ भन्ने पनि होइन, तर आज एउटा मेरो छोरा चाहिँ मैले सोधेँ भने के बन्छस् बाबु भन्दाखेरि शिक्षक बन्न मैले पनि शिक्षण कार्य गरेको छु भन्दा उसले अह बुवा म शिक्षक बन्दिनँ, किनकि नेपालमा शिक्षकको भविष्य छैन। त्यो भविष्य खोज्नका निमित्त हामीले लडाइँ लडेको हो। कतिन्जेलसम्म लडाइँ लड्नुपर्छ, यसका निमित्त नेपालका सम्पूर्ण शिक्षकहरू हामी तयार छौँ। यदि यसमा शिक्षक महासङ्घले कहीँ कतै रातको वार्तामा चाहिँ आफ्ना साना स्वार्थका निमित्त नेपालका शिक्षकहरूको चाहिँ एउटा सपनालाई चकनाचुर पार्ने प्रयास गर्छ भने हामी त्यसका निमित्त शिक्षक महासङ्घलाई पनि एउटा सचेत गराउन चाहन्छौँ कि हामी कुनै पनि हालतमा यो आन्दोलन छोड्ने छैनौँ। नेपालको इतिहासमा यो आन्दोलन, शिक्षक आन्दोलन एउटा ठुलै इतिहास बन्नेछ, जसले भविष्यमा आउने शिक्षकहरूलाई एउटा सन्देश दिनेछ कि 2082 सालमा नेपालमा एउटा आन्दोलन भएको थियो, जुन आन्दोलनले चाहिँ नेपालमा शिक्षकहरूका हक हितका निमित्त लडाइँ लडेको थियो र त्यसबाट मात्रै नेपालका शिक्षकहरूले चाहिँ आफ्नो भविष्य निर्माण गर्ने आधार पाएका थिए भन्ने उनीहरूको चाहिँ मन मस्तिष्कमा चाहिँ एउटा पोजिटिभ सोच जाओस् भन्ने आधारका निमित्त हामीले यो लडाइँ लड्न खोजेको हो। यो लडाइँ यत्तिकै टुङ्गिनेवाला छैन।
हस्, धन्यवाद सर तपाईँलाई।
धेरै धेरै धन्यवाद।